सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। आदरणीय समुपस्थित भक्तजन श्रोताजन हजुरहरू सबैमा ओम नमः शिवाय, हर हर महादेव, जय श्री कृष्ण, जय श्री राधे, श्री हरि वन्दे एकमुष्ट नमन गर्न चाहे। हजुरहरूले यो श्रवण गरिराख्नु भएको युट्युब च्यानल, यसलाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला, साथै लाइक पनि गर्नुहोला अनि यो श्रवण गरिसके पछाडि कमेन्ट गर्न अवश्यमेव नभुल्नुहोला। हजुरहरूकै माया ममतामा हुर्किरहेको यो च्यानल छ। सदा वर्ष झैँ यस वर्ष पनि हामीहरूको मनमा अत्यन्त भक्ति भावना जागृत भइरहेको छ स्वस्थानी भगवतीप्रति। हामीहरू यो माघ महात्म्य भित्र रहेको यो स्वस्थानी कथालाई अत्यन्त पवित्र ग्रन्थ मानेर हामी जति पनि नेपालमा बस्ने धर्मावलम्बीहरू छौँ, उहाँहरूले अत्यन्त श्रद्धापूर्वक विश्वासपूर्वक भक्ति भावना जगाएर साली नदीमा स्नान गरेर भगवती स्वस्थानी माताको पूजा अर्चना गर्दछौँ। एक महिनासम्म अखण्ड व्रतमा बस्ने गर्दछौँ। आउनुहोस्, त्यस्ता अखण्ड श्रद्धा र विश्वासका साथमा भगवती परमेश्वरी श्री स्वस्थानी देवीको यस पवित्र वाङ्मय मूर्तिभित्र रहेका भगवान शिवजी र पार्वतीजीका अनेकौं पूर्व लीलाका कथा प्रसङ्गहरूलाई श्रवण गर्ने गराउने क्रममा हामीहरू आज पनि उपस्थित भइसकेका छौँ। भक्तजन, हाम्रो मनमा कहिले हो कहिलेदेखि कल्पिएका तमाम इच्छाहरू छन्, आकांक्षाहरू छन्। भगवती स्वस्थानी देवीका कृपाद्वारा ती सम्पूर्ण अवश्यमेव पुरा हुन्छन् भन्ने हाम्रो अत्यन्त विश्वास छ। त्यसै गरेर उनै भगवतीका कृपाद्वारा हाम्रो परिवारमा सबैजनाको आयु बढेर जानेछ, आरोग्य ऐश्वर्य इत्यादिहरूको वृद्धि हुनेछ, कार्य सफल, पारिवारिक मेलमिलाप सधैँभरि रहनेछ, सन्तति वृद्धि हुनेछन्, हाम्रो बल बुद्धि विवेक सबै बढेर जानेछ। हामीले अहिले यदि शिक्षा दीक्षा लिइरहेका छौँ भने हाम्रो शिक्षाले पनि उच्च शिखरलाई चुम्नेछ। त्यसै गरेर हाम्रो धर्म अर्थ काम मोक्ष यस्ता चार पुरुषार्थहरूलाई पनि दिने भएकी यस्ती भगवती स्वस्थानी देवीको महात्म्य रहेको छ। भक्तजन, सर्वप्रथमतः यो तनलाई अत्यन्त शुद्धतामा राखेर मनमा पवित्र भक्ति भावना जागृत गराएर सम्भव भएसम्म हामीहरूले हातमा चन्दन अक्षता पुष्प लिनेछौँ। अनि अब यो गुनगुनाउन लाग्दै गरेको श्री स्वस्थानी देवीको ध्यानलाई पनि हजुरहरूले साथमा साथ दिएर गुनगुनाउनु होला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीर्शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।
रिद्धि सिद्धि सहित गणेश महाराज को जय। श्री सरस्वती भगवती को जय। श्री स्वस्थानी परमेश्वरी को जय। अगस्त्य महामुनि को जय। षडानन कार्तिकेय कुमार जी को जय। साम्ब सदाशिव भगवान को जय। माता सतीदेवी को जय। आदरणीय भक्तजन, हजुरहरूले हातमा लिनुभएको त्यो पवित्र चन्दन अक्षता पुष्पलाई हजुरहरूले अगाडि राख्नुभएको शुद्ध दुनो या टपरीमा चढाउनुहोला। यदि पुस्तक अगाडि छ भने पुस्तकमा लगेर चढाउनुहोला। अनि आउनुहोस्, एकाग्र चित्त भएर अनन्य भक्ति भावनालाई जगाएर अब हामीहरू यस वाङ्मय मूर्तिभित्र रहेको भगवती स्वस्थानी देवीको कथा श्रवण गरौँ। श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रतकथा पञ्चमोऽध्याय। श्रोताजन, हामीहरू पञ्चम अध्यायमा प्रवेश गरिसकेका छौँ। यसको कथा श्रवण गर्नका लागि उपस्थित भइसकेका छौँ। यो त्रिपुर दाहन वर्णन आउँछ, अति लामो पनि छ यो कथा, धेरै टाइम पनि लाग्छ सुन्नमा, तर राम्रो पनि छ। यसको श्रवण गर्नाले हाम्रो भक्ति भावना अत्यन्त बढेर जान्छ, हाम्रा सम्पूर्ण पाप कर्महरूको नष्ट भएर जान्छ। हामीले गरेका धेरैभन्दा धेरै पापका समूहहरू जलेर भस्म हुन्छन् भनिएको छ। आउनुहोस्, हामीहरू पनि श्रवण गरौँ। यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिएर ढुक्क परेका र विष्णुका छलद्वारा सतीदेवीको विवाह श्री महादेवका साथमा भएका कथाहरू मैले विस्तारपूर्वक हजुरलाई सुनाएँ। अब कुन कुन कुरा सुन्ने इच्छा छ भनेर जब कुमारजीले सोध्नुभयो, अगस्त्य महामुनि भन्नुहुन्छ, अत्यन्त प्रसन्न भई भन्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले गरेको तपस्या अनि श्री महादेवले त्यसलाई भस्म गराउनु भएको जो रहस्यमय र पुण्यमय अत्यन्त अद्भुत कथा छ, म त्यसलाई सुन्ने इच्छामा छु भन्दाखेरि अगस्त्य महामुनिको आग्रह अनुसार कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य महामुनि, कुनै समयमा विष्णुले वराह अवतार धारण गरेर जब हिरण्याक्षको वध गर्नुभयो, त्यो देखेर सम्पूर्ण दानवहरूको शक्ति क्षीण भयो। ती दुखी भएर खेद गर्न लागे। त्यसै बेला मय नाम गरेको दैत्य अफसोस गर्दै विचार गर्न लाग्यो, कामदेव नहुँदा रतिको जुन अवस्था भएथ्यो त्यस्तै शक्ति क्षीण भएको मयले घोर तपस्या गरेर ब्रह्मालाई प्रसन्न गराएर अमरत्व वर प्राप्त गरे। अब त्यो अमरत्व वर प्राप्त गर्ने जो इच्छा बोकेका तिनले तारकासुर र विद्युत प्रभ नाउँका आफ्ना दुई साथीसहित भएर हिमालयमा तपस्या गर्न गए। त्यहाँ ती तिनैजना दैत्यले पुस माघका जाडामा कौपिन मात्र लगाएर तपस्या गर्दथे। वैशाख जेठमा मरुभूमिमा गएर पञ्चाग्नि तापेर तपस्या गर्दथे अनि साउन भदौका खुला नदीमा रहेर तपस्या गर्ने काम गर्दथे। यसरी तपस्या गर्दा गर्दा 10,000 वर्ष बित्न गयो। तिनका शरीरको हड्डी र छाला बाहेक अरू केही पनि रहेन। तिनीहरूको यस्तो कठिनभन्दा नि कठिन तपस्याबाट सन्तुष्ट भएका ब्रह्माजीले दर्शन दिएर आज्ञा भयो, हे दानववीर हो, तिमीहरूले गरेको तपस्याबाट म अत्यन्त खुसी भएँ। अब तिमीहरू वरदान माग, म वरदान दिन आएको छु, के छ तिमीहरूको इच्छा माग भन्नुभयो। ब्रह्माजीबाट यो आज्ञा भएको सुनेर ती दैत्यहरूले अत्यन्त हर्ष मान्दै साष्टाङ्ग दण्डवत गरेर दुवै हात जोडेर बिन्ती बिसाउन लागे, हे कमलासन, हे पितामह, हे ब्रह्माजी, हामी अमरत्व चाहन्छौँ, हाम्रो बल पराक्रम ठुलो होस्। हामीबाट अब बनाइने तीनवटा सहरहरू आकाशमा विमान जस्तो एउटै भएर रहनेछन्, त्यसमा देवता र मनुष्य पुग्न नसक्ने। हामी ठुला बलवान र पराक्रमी हुन पाऊँ। यिनै वर हामीमा प्रदान हो, हजुरले गर्नुहोस् भन्दाखेरि मया आदि गरेका दैत्यहरूले मागेको वरदान सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अवध्य वरदान त म दिन सक्दिनँ तिमीहरूलाई। मृत्यु नहोस् भन्ने वरदानलाई छोडेर अरू जे माग्छौ त्यो म अवश्यमेव दिनेछु, फरक पर्दैन। ब्रह्माजीका यस्ता वचनलाई सुनेर मय दानव भन्दछन्, हे प्रभु, मबाट आकाशमा बसाइने तीनवटा पुर एकै ठाउँमा रहने छैन, ती अलग अलग रहनेछन्। जब 10,000 वर्ष पुग्छ तब ती तीनवटा पुरको मिलन केवल आधा निमेष मात्र हुनेछ। ठिक त्यसै बखतमा एकै बाणद्वारा ती तिनै पुरलाई जसले नष्ट गर्न सक्ला त्यही वीरद्वारा मात्र हाम्रो मृत्यु होस् हे अगस्त्य महामुनि भनेर त्यहाँ वरदान मागेछन्। यस्तो खालको निवेदनलाई सुनेर तथास्तु भनी हाँसमाथि सवार हुनुभएका ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। त्यस मय दानवले पनि जगतको नष्ट गर्ने मनमा विचार लिएर आकाशमा तीन पुरको रचना गर्नुभयो। तीनवटा मध्ये पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो चाहिँ सुनको बनाएछ। आकाशमा रहेका ती तीन पुरमध्ये सुमेरु पर्वतका तीनवटा सिंह झैँ देखिन्थे अरे ती तीन पुरहरू। नाना थरीका आँखी झ्याल भएका अग्ला अग्ला महलका अटालीहरू ठाउँ ठाउँमा सुनका पाता मोरिएका थिए। राम्रा राम्रा ढोकाहरू बनाइएको, ठाउँ ठाउँमा मोती, प्रबाल अनि मणि माणिक्य आदिद्वारा सजी सजावट भएका अनेकौं रत्नहरूमा बिजुलीको जस्तै प्रकाशमान चारैतिर फैलिएको थियो। महलका झ्याल ढोकाहरूमा चित्र विचित्रको हिरा मोतीहरू जडिएको हुँदा त्यसमा चन्द्रमाको किरणको प्रतिबिम्बले झन झलझला आकार देखिन्थ्यो। नाना रङ बिरङ्गका ध्वजा पताका अनि त्यसमा लागेका मन्द मन्द वायुले फरफराउँदा ती अत्यन्त शोभा पाउने गर्दथे। विभिन्न कारिगरीको कृति झल्किने पंक्तिबद्ध महलहरू पनि रत्नै रत्नले जडी जडाउ गरिएका थिए। त्यसै गरेर बाटा, गल्ली र सडकहरूमा पनि कलाकारहरूको सिप झल्किएको थियो। त्यो पुरमा विमानको जस्तो रूप भएको तीनवटा मिलेर एउटै देखिने त्यो पुर हजारौं बगैँचामा छवटा ऋतुमा ऋतु अनुसारका विभिन्न फुलहरू ढकमक्क फुलेका, फलहरू पनि लटरम्म फलेका देखिन्थे अरे परैबाट। धेरै तलाउहरूमा पनि अनेकौं प्रकारका कमलका फुलहरूले शोभा दिइरहेको, मगमगाउने बास्ना आउने त्यस्तो जलहरू भरिभराउ भएको थियो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूका घर, बाटा, सडक, बगैँचा, तलाउ आदि बने। त्यहाँका बगैँचामा मयूर, कोइली, चखेवा आदि पक्षीहरूले शोभा बढाइरहेका थिए। हे मुनि, आफ्ना पतिका नङले जसका स्तनका गोलाकार घेरामा अर्धचन्द्र आकार चोट लागेका, कलश जस्ता कुचमण्डल भएका, बारुणी मदिराका मदले रक्तवर्ण नेत्र भएका, ठुल्ठुला आँखा भएका र नितम्ब पनि ठुल्ठुला भएका, बारुले कम्मर र कोइलीको जस्तो बोली भएका, सधैँ लज्जाले अलिअलि लजाएर अनि लोलाउँदै हाँस्ने यस्ता सुन्दरी स्त्रीहरूले युक्त भएको त्यो पुर इन्द्रपुरी झैँ मनोरम देखिन्थ्यो अरे। ती तीनवटा पुरमध्ये मय दानवले फलामको पुर तारख्यालाई दियो, चाँदीको पुर विद्युत प्रभालाई दियो अनि सुवर्णको पुर चाहिँ आफू स्वयंले भनेर लियो। यसरी तिनै त्रिपुरका मालिकहरू आफ्ना आफ्ना मन्त्रीगण, ब्राह्मण वर्ग र नोकर चाकरले सहित आफ्ना आफ्ना स्त्रीहरूले शोभायमान भएर आफ्ना शत्रु र तिनका सेनालाई जितेर सुखपूर्वक तिनै लोकको आनन्द पाएर रहन लागे। सबै थोकबाट, सम्पूर्ण चिजबाट परिपूर्ण भएर घमण्ड र अहङ्कारले उन्मत्त भएका ती दैत्यले देवताहरूलाई जितेर उनीहरूका बगैँचा, रुख, बोट बिरुवा उखेल्न लगाए, आफ्नामा ल्याए ती सबै चिजहरू बोकाएर। त्यो बाहेक देवलोकमा भएका अप्सराहरू र अरू सुखका साधनहरू पनि लुटेर चोरेर ल्याउन थाले। यसरी देवताहरूलाई अत्यन्त धेरै सताउन लागे। अनेकौं अनेक दुःख कष्ट दिँदा दिँदा धेरै समय बित्यो। त्रिपुरवासी दैत्यहरूका अत्याचारले पीडित भएका इन्द्रादि देवता अत्यन्त दुखित भएर ब्रह्माजीका शरणमा आएर आफूमाथि आइपरेका सम्पूर्ण दुःख र कष्टको विस्तारसँग वर्णन गर्दा भए, सबै दुःख त्यहाँ बिसाउँदा भए। त्रिपुरवासी दैत्यहरूबाट भएको उपद्रवलाई बुझेर देवताहरूलाई शान्त गराएर विरञ्ची ब्रह्माबाट आज्ञा भयो, भन्नुहुन्छ, हे सुरवृन्द, त्रिपुरासुर दैत्यहरू बडा बलिया छन्, हामीबाट तिनीहरूको नाश हुन सक्दैन, केवल श्री महादेवबाट मात्र ती दैत्यको नष्ट हुन सक्छ। त्यसकारण अब हामीहरू श्री महादेवको शरणमा जाउँ, उहाँ नै हामी सबैको गति हुनुहुन्छ। हे मुनि, हे अगस्त्य महामुनि, यसरी ब्रह्माजीको आज्ञा पाएर सूर्य, इन्द्र, वायु आदि देवता ब्रह्माजीका साथ त्यहाँबाट कैलाशमा पुगे। उहाँ श्री महादेवलाई देखेर ब्रह्माजी सहित सबै देवताहरूले भगवान शङ्करको स्तुति गर्न लागे। भन्दछन्, हे त्रिलोकेश, हे पिनाकधारी, हे शशि चन्द्रशेखर, हैन, हे मृत्युञ्जय, हे शशिशेखर यानि हे चन्द्रशेखर, हे मृत्युञ्जय, हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र ज्योतिले प्रकाशमान भएका हे धुर्जटी, हे नीललोहित, हे गङ्गाधर, हे पिनाकपाणी, हे पशुपति, हजुरलाई कोटि कोटि नमस्कार छ। हे तिखोधार भएका बञ्चरो र त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतका आधार, देवताका पनि देवता हजुर महादेवलाई कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न रहने यज्ञका निधि, हिमालवासी, कैलाशपति, यस्ता महादेवमा कोटि कोटि नमस्कार छ। परात्पर परब्रह्म परमेश्वर, इन्द्रादि देवताहरूको पनि सृष्टि पालन र संहार गर्ने यस्ता परमात्मा प्रमथ अधिपतिलाई पनि कोटि कोटि नमस्कार छ। त्यस्ता हजुर प्रथम अधिपति हुनुहुन्छ, त्यस्ता हजुरलाई पनि कोटि कोटि नमस्कार छ। अनि विरक्ति जनका हृदयमा र धर्ममा वास गर्ने, दिगम्बर धारण गर्ने, भक्तहरूका अत्यन्त प्रिय, जगतका धाता विधाता, सम्पूर्ण भोगलाई तुच्छ मान्ने यस्ता शितिकण्ठलाई पनि बारम्बार नमस्कार छ। दक्ष यज्ञ नाश गर्ने, पूषाको दाँत भाँच्ने, रतिपतिलाई भस्म गराउने हे पिनाकी, हे गिरीश, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। श्मशान घाटमा बसेर भूत प्रेत अनि प्रमथगणले युक्त रहने, अज्ञानको नाश गर्ने, मोक्ष दिने हे विश्वेश्वर, हे त्र्यम्बक, हे कपर्दी, हे सर्व, हे रुद्र, हे हर, हे शम्भो, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न भई बक्सियोस् प्रभु, हजुरमा हाम्रो कोटि कोटि नमस्कार छ भनेर ब्रह्माजी सहित सम्पूर्ण देवताहरूले स्तुति गर्न लागे। अनि यहाँ कुमारजी भन्दै हुनुहुन्छ, हे अगस्त्य महामुनि, ब्रह्माले सहित भएर देवताहरूले गरिएका स्तुतिद्वारा प्रसन्न हुनुभएका महादेवबाट आज्ञा भयो, ब्रह्माका साथ रहेका हे देवताहरू हो, म तिमीहरूदेखि प्रसन्न भएको छु। लोकमा मबाट नदिने कुनै पनि वर छैन। तिमीहरूको जे इच्छा छ सो वरदान माग भन्नुभएछ भगवान। महादेवबाट आज्ञा भएको सुनेर प्रसन्नताले गदगद भएका देवताहरू बिन्ती गर्न लागे। भन्दछन्, हे परमेश्वर, परमेष्ठीका वरदानले मदोन्मत्त हुन गएका मय आदि गरिएका दैत्यहरूले हाम्रा वन र उद्यानमा भएका उत्तम उत्तम फलफुल बोट बिरुवा सबै लुटेर लगे। हाम्रा अमरावतीको सुन्दरतालाई नष्ट गराउनु बाहेक हाम्रा मेनका, रम्भा, उर्वशी आदि गरेका दिव्य दिव्य अप्सराहरूलाई समेत लुटेर लगिदिए। हामी सबै देवताहरूलाई पनि नाश गर्ने ध्येयले अत्यन्त धेरै बडो दुःख दिइरहेका छन्। हे ईशान, ती दैत्यको नाश गर्न स्वयं स्रष्टाको पनि सामर्थ्य छैन, विष्णुबाट पनि सम्भव छैन। यसकारण हाम्रो कल्याण जसो गर्दा हुन्छ त्यही नै वरदान हामीलाई प्राप्त होस् हे ईश्वर भनेर बिन्ती बिसाए। यसरी देवताहरूद्वारा बिन्ती गरिएका श्री महादेवबाट आज्ञा हुन गयो। भगवान महादेव भन्नुहुन्छ, हे देवगण, मेरो 11 अंश धारण गरेर रुद्र तेजोमय रूप भएर तपाईहरूले ती दैत्यको नाश गर्नुहोस् भनेर त्यहाँनिर वरदान दिन लाग्नुभयो। वरदान त पाउने भए, यस्तो आज्ञा पाएका देवताले पुनः बिन्ती गर्न लागे, हे वृषध्वज, हजुरको वरदान त ठिकै हो, तर हजुरको तेजको 1000 अंशको एउटै अंशको पनि हामी भित्र धारणा गर्ने सामर्थ्य छैन। हामी कसै त्यो तेजलाई धारण गर्न समर्थ छैनौँ। अब महेश्वरको तेजलाई धारण गर्नु त के कुरा, हेर्नसम्म पनि हामी सक्दैनौँ। हे व्योमकेश, हामीबाट ती दैत्यको कदापि हार हुँदैन। हे भगवान, हजुरबाट नै त्रिपुरासुरको वध होस्। हे भूतेश, तिनीहरूलाई ब्रह्माबाट वरदान मिलेको छ कि त्यो पुर बनिएको 10,000 वर्ष बितेपछि ती तिनै पुर सम्मेलनको केवल आधा निमेष मात्रको लागि मात्र हुनेछ। त्यो आधा निमेष सम्मिलित भएको बेला जुन वीरले त्यसै समयभित्रमा नै एकै बाणले हानेर तीन पुर भस्म गराउला, तब तिमीहरूको अवश्यमेव मृत्यु होला भन्ने वरदान छ। यसबाहेक अरू कुनै कारणबाट तिनीहरूको मरण हुन सक्ने छैन। हे विभो, यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हाम्रो कुनै उपाय सामर्थ्य छैन। हे रुद्र, हामी हजुरको तेज पनि धारण गर्न सक्दैनौँ, हामी माथि सामर्थ्य पनि छैन। हे रुद्र, माथि प्रसन्न भएर त्रिपुरासुरलाई नाश गरिबक्स्योस् भनेर बारम्बार नमस्कार गर्दा भए देवताहरूले। अनि यहाँ कुमारजी अगस्त्य महामुनिलाई भन्दै हुनुहुन्छ, हे अगस्त्य महामुनि, यसरी स्तुति गरेर खिन्न चित्त लगाएका देवताहरूको त्यो मनलाई बुझेर, अतिशयलाई बुझेर उनीहरूमाथि दया राखेर महादेवबाट आज्ञा भयो। भन्नुहुन्छ, हे देवता हो, त्यो त्रिपुर त्यस्तो सुरक्षित र दुर्भेद्य छ भने म एकै बाणले भस्म गरिदिउँला। ती तिनैपुर भस्म गराउनका निम्ति दानवादीले रक्षित मयसँग लड्दा मेरो बल थाम्न सक्ने एउटा रथ ठिक पार्नुहोस्, जो हिमालय पर्वत समान हुनुपर्दछ भनेर जब महादेवले भन्नुभयो, महादेवको यस्तो आज्ञालाई सुनेर सम्पूर्ण देवता हवस् प्रभु भनेर महादेवलाई नमस्कार गरेर अनन्त आनन्दमा परेर आफ्ना आफ्ना स्थानतिर जाँदा भए। त्यहाँ उपरान्त देवताहरूको सल्लाह अनुसार महादेवको निम्ति विश्वकर्माले एउटा सुवर्णमय रथ बनाए। अब कस्तो थियो त त्यो रथ भन्दा आउनुहोस्, त्यसको वर्णन यहाँ गरिदिएको छ। दुई चक्काले युक्त भएको त्यो रथमा चाहिँ दक्षिण दिशाको चक्का सूर्यलाई बनाइयो भने उत्तर दिशाको चक्का चन्द्रमालाई बनाइयो। सूर्यपट्टिका चक्कामा द्वादश सूर्य र चन्द्रपट्टिका चक्कामा 27 नक्षत्र अवश्यमेव भए। तीन ऋतु एकापट्टिका चक्कामा र तीन ऋतु अर्कापट्टिका चक्कामा राखिए। आकाशलाई रथको गजुर बनाइयो। मन्दराचल पर्वतलाई चक्का अड्याउने धुर बनाइयो। अस्ताचल र उदयाचल पर्वत धुरका दुईपट्टिका चुकुल बनाइए। रथको बेगको निम्ति अयन र संवत्सरलाई बनाइयो। चार समुद्र रथका कुण्डली भए। गङ्गा आदि नदीहरू वस्त्र र आभूषणले सजिएर स्त्री रूप भएर रथमा चावर लिएर रहे। रथ हाँक्ने काम ब्रह्माजीले स्वयं लिनुभयो। ब्रह्मा स्वरूप ओमकार कोर्रा बनियो। छाताको रूपमा विन्ध्याचल पर्वतलाई लिइयो। त्यसको पार्श्वभागमा मन्दराचल भयो। सुमेरु पर्वतको धनु र शेषनागको ताँदो बनाइयो। रथको घण्टा सरस्वती साक्षात भइन्। भगवान विष्णु अग्निबाणको अग्रभागमा रहनुभयो। चार वेद रथका चार घोडा भए। तारागण जति ती घोडाका गहना बनिए। हे अगस्त्य महामुनि, अझै सुन्नुहोस् है, यो ब्रह्माण्डभित्र जति जति चिजहरू छन् ती सबै त्यो अनुरूप रथका अवयव हुन गए, यानि रथलाई चाहिने सामग्री हुन गए। यसरी तयार भएको त्यो रथमा शशिशेखर शिव आएर दशै दिशा कम्पायमान गराउँदै गराउँदै आरोहण हुनुभयो। श्री महादेवका पार्षदहरू अघि पछि लागे। को को भने? शङ्कु, कर्ण, गणेश कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, रिटी, तुण्डी, भूत, प्रेत, पिशाच, योगाक्ष आदि गरेका, आफ्ना आफ्ना अस्त्र शस्त्र साथमा लिएका, शङ्ख, घण्टा, भेरी, मृदङ्ग आदि बजाउँदै बजाउँदै श्री महादेवमाथि रङ्ग बिरङ्गी फुल वर्षाउँदै अबिर र लाजा वर्षाउन लागे। त्यस बखतमा सर्वेश्वर श्री महादेवका तेजको भार सहन गर्नमा असमर्थ भएका देवताहरू मोहमा प्राप्त भएको अवस्थालाई देखे। श्री शिवले आफ्नो अतुलनीय तेजलाई खिचेर केही कम गरेपछि देवताहरूमा रुद्र तेजलाई सहन गर्न सक्ने केही सामर्थ्य आयो। यस प्रकार देवताहरूबाट भएको यो महान योजना थाहा पाएका नारद मुनिले दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे त्रिपुराधिपति दैत्यहरू हो, देवताहरूका स्तुतिबाट प्रसन्न हुनुभएका महादेव तिमीहरूलाई मार्न आउँदै हुनुहुन्छ। आफ्नो रक्षाको उपाय गरेनौ भने तिमीहरूको अवश्यमेव नष्ट हुनेछ भनेर नारदजीले उनीहरूलाई उच्क्याउनु भयो। नारदजीका यी कुरालाई सुनेर आफ्ना साथी विद्युन्माली र तारकाक्ष आदि दानवहरूलाई छेउमा बोलाएर नारदजीको मुखबाट भनेका कुरा मय दानवले सुनायो। यो सुनेर तारकले भन्यो, हे दैत्यराज, वास्तवमा देवताहरू मर्ने र हामीहरू नमर्ने छौँ। यो त्रिपुर अभेद्य छ। सम्पूर्ण देवता, किन्नर र गन्धर्व आदि जोसुकै आए पनि हाम्रो पुर अवध्य छ। शत्रु परास्त गर्न साम दाम भेद दण्ड आदि अनेक नीतिहरू छन्। आइलाग्ने बलिया शत्रुहरूलाई आफूले पराक्रम गरेर अवश्यमेव दण्ड दिनु उचित छ। हे राजन, चिन्ता नलिबक्स्योस् भनेर तारकको यस्तो वचनलाई सुनेर विद्युन्माली बोल्न लाग्यो, हे महाराज, हामी धेरै बलिया छौँ। ती देवताहरूले हामीसित युद्ध गर्न सक्दैनन्। हामीमाथि द्वन्द्व गर्न आउने मूर्खको नाश अवश्यमेव निश्चित छ। यसमा कुनै शङ्का लिनु पर्दैन।
हजुर ढुक्क भइबक्स्योस् भनेछन्। हे राजन, हजुरबाट चिन्ता लिने कुनै काम छैन। हामी सबै वीरतापूर्वक लड्नेछौँ र देवताहरूलाई जितेरै छाड्नेछौँ। हजुरले इन्द्रपद समेतको भोग गर्न पाइबक्सनेछ। त्यसपछि अघि हिरण्याक्ष र हिरण्यकश्यपले पाएका पदको समेत उपभोग गरेर 14 भुवनकै स्वामी होइबक्सेला हजुर भनेर भने। विद्युन्मालीका यस्ता कुरालाई बार बार शिरकम्प गराउँदै मयले भन्यो, हे दानवीर हो, जसै गरे पनि जसो भने पनि अब हाम्रो नाश हुने दिन आयो। हेर, कुनै पनि शत्रु बलि वा निर्बली जस्तो होस्, त्यहाँ साम दाम दण्ड भेदको नीति अपनाउनु पर्छ। कुरा ठिकै हो, तर हामीलाई समेत सृष्टि गर्ने सम्पूर्ण जगतका ईश्वर स्वयं महादेव नै आज हामीलाई मार्न आउँदैछन् भने अब हाम्रो उपाय छैन। मुढे बल र मूर्ख्याइले मात्र हुने केही होइन है भन्दैछन्। हामीले त अब नै उनै परमेश्वर महादेवको शरणमा परेर दण्डवत गर्नु बाहेक अर्को उपाय म देख्न छोडेँ। हामी युद्ध गर्ने ध्येयले मूर्खता बस रणभूमिमा पुग्न साथ महादेवका दृष्टिपातले नै अवश्यमेव भस्म हुनेछौँ, यसमा कुनै सन्देह नै छैन। ब्रह्मादि देवता पनि आफूलाई दुःख आइपर्दा जसका शरणमा पुग्दछन्, जसले एकै पलमा सम्पूर्ण जगतको सृष्टि गर्न सक्दछन्, संहार गर्न सक्दछन्, जो भुक्ति दिने, मुक्ति दिने र जगतका कारण स्वरूप छन्, त्यस्ता तिनै महादेवसित बराबरी छु भनेर युद्ध गर्नु भन्ने सोच्नै नहुने कुरा हो। विधिहीन हाम्रो तपस्याले केही हुँदैन। जसका प्रभावले हामीले आजसम्म भोग गर्यौँ, यसैमा अब सन्तोष गरौँ। हे दानववीर, मैले भनेका यी कुराको विचार गरौँ। अब यो विचारै नगरी अझै पनि युद्धमा पर्न गयौँ भने, यदि युद्ध गर्नमा उत्सुक हुन्छौँ भने हामीहरूको सबै कालले प्रेरित भएको मात्र हौँ भन्ने बुझ्नुपर्छ। तारख्या र विद्युन्माली आदि दानवहरूलाई दानवराज मयले यति कुरा भनेको सुनेर नारदले सम्पूर्ण दैत्यको संहारका कारण भएर भने, हे महाराज, हे मय, अब तिम्रो तपस्या सकिँदै गयो, भोग ऐश्वर्य टुप्पामा पुग्यो, यो निश्चय भएछ। तर सङ्ग्राममा अघि नसरी नपुंसकता देखाउँदै शत्रुका शरणमा जानुभन्दा सङ्ग्राममा मरेर मोक्ष हुनु नै उत्तम ठहरिन्छ है। सुन, यो हुन लागेको महायुद्धमा यदि महादेवका हातबाट मर्न पायो भने त नि उनकै प्रमथगणका अधिपति हुन पुग्नेछ। शरण पर्न गयौ र हार स्वीकार गर्यौ भने पनि देवताका भलाइका निम्ति महादेवले तिमीहरूलाई अवश्यमेव मार्नुहुनेछ। लडाइँमा जित्न सक्यौ भने तिनै लोकको सुख भोग्नेछ, मर्यौ भने मोक्ष हातैमा छँदैछ। किन पछि सर्छौ? नपुंसकता जस्तो हुनुहुन्छ, कायर हुनुहुन्छ यतिखेर आएर। मानिस तिमीहरू जस्ता यस्ता बलवीर दानव भएर पनि कायरको जस्तो कुरा गर्छ, कायर हुन्छौ? यस्ता ठुला पदको स्वामी भएर पनि कायरता किन? हे राजा, राम्रो सोच। नारदजीले भनेका यी वचन सुनेर तारख्या र विद्युन्माली दैत्यहरू पनि आयुष्यहीन भइसकेको थियो, तर मोहमा परेर भन्दछन्, हे महाराज, नारदजीले भन्नुभएको कुरा साह्रै उत्तम हो भनेर मयपट्टि फर्केर भन्न लागेछन्। ती दुईका वचन सुनेर मय पनि हाम्रो विनाशको बेला भएछ भन्ने बुझेर नारदजीको हित वचन हाम्रा श्रेयस्कर छन् भनियो। त्यसपछि नारदजी प्रसन्न भइसके पछाडि नारदजी आफ्नो जताबाट आउनुभएको थियो त्यतैपट्ट जानुभयो अनि दैत्यगणलाई युद्ध गर्नमा उन्मुख गराएर कैलाश जानुभएछ। अब युद्धको लालसा गरेर रहेका ती दैत्यहरू पनि नाना प्रकारका शस्त्रास्त्रले सुसज्जित बनेर युद्धका निम्ति तयार भए। तारकाक्ष, विद्युन्माली आदि वीर वीर दैत्यहरू युद्धको निश्चय गरेर अनेक किसिमका बाजा बजाउँदै मय राजाका अगाडि आएर सिंहनाद गर्न लागे। दानवहरूको सैन्य समूह अनि दानवहरूमा भयदायी देखियो। ती आपसमा भन्न लागेछन्, उह रथ आयो, रथ आयो, ध्वजा पनि देखिन थाल्यो। यस्तो भन्दै भय र शीललाई त्यागेर कुमतिले घेरेका ती दैत्यहरूले युद्धको निश्चय गरेर कालले निल्न आँटेका ती दैत्यहरू अग्निका ज्वालामा जसरी पुतलीहरू आएर ती किराहरू पर्न जान्दछन्, त्यसै गरी शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागेछन्। हे अगस्त्य महामुनि, उता नन्दीश्वर आदि गणले पनि पश्चिम सागरका शिरोभागमा रहेका अनेकौं ध्वजा पताका आदिले शोभायमान भएको सुमेरु पर्वत जस्तै त्यहाँ त्रिपुरलाई देखेर सिंहनाद गर्न लागे। देदीप्यमान कुठार लिएका चण्डेश्वर, ठूलो मुख बाएका प्रचण्ड प्रमथादि गणका अघि अघि त्रिशूल हातमा लिएर शिवतुल्य पराक्रम गर्दै अघि अघि आए। शङ्कु नायक पनि मुसल हातमा लिएर उनका पार्श्व भागमा उभिए। आफ्ना आफ्ना आयुध वज्र, त्रिशूल, गदा, परिध आदि लिएर नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण पनि युद्धका निम्ति अगाडि आए। यता दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्नलाई अनेक प्रकारका दिव्य आयुधहरूलाई लिएर शिवगणहरूसँग क्रोधका साथमा युद्ध गर्न लागे। त्यस बखतमा महादेवले त्रिपुर भस्म भए जस्तै देखेर हास्य गर्दै सिंह गर्जे झैँ गर्जिएर युद्ध गर्न लाग्नुभयो। नन्दीले महाबली दैत्यगणसँग युद्ध सुरु गर्नुभयो। भृङ्गीले विद्युत प्रभामाथि 10 बाण छोडेर भेदन गर्दा उसले पनि राता राता आँखा पारेर शिलाले ठोक्न लागेछ, तर भृङ्गीलाई केही भएन। त्यसपछि भृङ्गी र रिटीले विद्युत प्रभाका ढाडपट्टि प्रहार गरे अनि उसले पनि पूर्ण हुङ्कार गर्दै भृङ्गी र रिटीलाई पनि प्रहार गर्यो। त्यो प्रहारको वेदना सहन नसकेर ती दुवै त्यहाँबाट हटेछन्। जब विद्युत प्रभाले तिनीहरूलाई जित्यो त्यसपछि गणनायक गणेशका काँधमा 1000 बाण छोड्यो र वेद गराएर अरू 10 बाण पनि छोडेर उनका मर्म मर्म ठाउँमा घाउ पारेर वेदना गरायो। आफूलाई मर्माहत गराएको देखेर रिसले आकुल व्याकुल भएका गणेशजीले पनि आफ्नो सुँड विद्युत प्रभाका गर्दनमा पसारेर बेरेर जसरी मत्त हात्तीले कमलका फुललाई सुँडले बेरेर तलाउबाट उखेलेर फ्याँक्छ त्यसरी नै फ्याँके झैँ त्यो दैत्यको शिर पनि चुडाएर फ्याँकिदिनु भयो। दैत्यका शरीरबाट चुडिएको शिरको शोभा कस्तो देखिन्थ्यो त भक्तजन भन्दाखेरि यहाँ सरोवरबाट र त्यसरी हात्तीको दाँतमा अड्किएको कमलको फुल जस्तो भयो। त्यो देखेर भृङ्गीले नाना तरहका गाना गाएछन्। यसरी हर्ष मनाएको देखेर नेमी र बल नाम गरेका दुई दानवीरलाई झन् झन् रिस उठ्यो। गणेशजीका मर्मस्थानहरूमा बाणले हानेर घाउ गराउन लाग्यो। शङ्कुकर्ण अघि सरेर दैत्यहरूलाई बिचैमा रोकेर तिनका रथ, घोडा, सारथी, ध्वजा आदि काटेर रथहीन बनाइदिए। फेरि अर्को रथमा चढेर आएर ती दुई दानवले चण्डेश्वर गणेशजीका मर्म मर्म स्थानमा अर्कोपल्ट पनि हजारौं हजार बाण हानेर घाउ नै घाउ बनाइदिए, चोटै चोट बनाइदिए। क्रोधले चुर भएका गणेश्वर राता राता आँखा पारेर डरलाग्दो मुसलले हिर्काएर दुवैलाई त्यहाँबाट मारिदिनु भयो। त्यहाँका उपरान्त त्रिपुरवासी मुख्य मुख्य दैत्यहरू अति क्रुद्ध भएर क्रोधित भएर बराबरका समूहमा आएर नाना प्रकारका चक्र, वज्र, त्रिशूल, भाला, मुङ्ग्रा आदि लिएर महादेवका गणमाथि प्रहार गर्न लागे। शिवजीको आज्ञा पाएका शिवगणहरू पनि उन्मत्त सिंहले जसरी वनका मृग आदिहरूमाथि झम्टिन्छन् र पशुहरूलाई जसरी मार्दछन् त्यसै गरी दैत्य र दानवका सैन्य समूहहरूलाई हिर्काउँदै मार्दै छिन्न भिन्न बनाउँदै जसरी छिन्न भिन्न भएको बादल र वज्रका चोटले चकनाचुर भएको पर्वतहरूका टुप्पा झैँ दौडधुप र भागाभागले दैत्यहरू पश्चिम समुद्रतिर गएर पर्न लागे। नेमी र बलनाम गरेका दैत्यहरूलाई शङ्कुकर्ण गणनायकले मारे भन्ने कुरा जब दैत्यहरूले सुने तब अत्यन्त क्रोधित भएर तारक दैत्य आफ्ना पुरबाट निस्किए। गणनायकहरूमाथि झम्टिएको र अनेकौं बाण वृष्टि गराएछ उनले। अनि गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्य तारकका शिरमा वज्र प्रहार गरेर सिंहनाद गर्नुभएछ। त्यसरी वज्रको चोट खाएर रिसले आगो भएको तारक दैत्यले पनि लडेको ठाउँबाट उठेर शङ्कुकर्णलाई चक्रको प्रहार गर्न लाग्यो। गणेश्वर शङ्कुकर्णले पनि वेदना खप्न नसक्ने खालको मुड्कीले दैत्यलाई हाने। कठोर मुड्की खाएको दैत्य मूर्छा भएर भूमिमा गिर्यो। हातमा भएको आयुधलाई त्यागेर पीडा सहन नसकेर सदाका निम्ति विदा भयो। त्यस्ता प्रकारसँग मृत्यु भएको देखेर हतार हतार अरू दानवहरूले उठाए। मय दानवका भवनमा पुर्याएर सबै हाल बताए। अनेक तरहसित आलाप विलाप गर्न लागे। ती रुँदै गरेका दानवहरूलाई दैत्यराजले भने, हे दानवादी हो, मेरो घरभित्र अमृतकुण्ड छ, त्यसमा मरेका दानवहरू दैत्यहरूलाई लगेर चोबेर बचाऊ। मयको यस्तो आज्ञा सुन्दाखेरि प्रसन्न हुँदै अमृतकुण्डमा लगेर डुबाउँदै तारकासुरलाई बचाए, साथै अरू मरेका सबै दैत्यहरूलाई पनि बचाएर ल्याए। मय दानवलाई सबैले शिर निहुराएर प्रणाम गरे, धन्यवाद दिए। केही समयपछि अमृतमा चोबिएर बाँचेको त्यो तारकाक्ष बडो वेगका साथमा फेरि रणभूमिमा आएर ललकारियो। यो देखेर त बायाँ हातले ब्रह्माजीले त्यसलाई देखाएर महादेवसित भन्नुभयो, हे स्मर हर, हे महादेव, हे हर, हे स्मर, त्यो दैत्य अघि त्यही रणभूमिमा मरेको थियो, हेर्नुहोस् त, त्यो अहिले बाँचेर आएको छ। हे देवदेव, मयका घरभित्र अमृतको कुण्ड भएकाले उसले मरेका सम्पूर्ण दैत्य र दानवहरूलाई बचाइरहेको छ।
जति मरे पनि अमृत रहेसम्म बारम्बार बचाउँदै आउनेछ। यसकारण बाण प्रहार गरे त्यो अमृतको शोषण नगरेसम्म यी मर्ने छैनन्, जतिखेर जीवित भइरहनेछन्। ब्रह्माजीबाट यो कुरा बुझेपछि महादेवले बाण प्रहारद्वारा अमृतको जुन एउटा त्यो भाण्ड थियो त्यसलाई शोषण गर्नुभयो। त्यसपछि ब्रह्मा बिन्ती गर्नुहुन्छ, हे विश्वेश्वर, अब नारायण सर प्रहार गरेर, हैन, जब नारायण बस्नुभएको जुन बाण थियो त्यो नारायण सर ग्रहण गरी बक्सिनुहोस् हजुरले। अनि मैले त्रिपुर दैत्यसँग हजुरले युद्ध गर्न भएको देखेँ, अब हजुरले धेरै युद्ध गर्नुभएको छ, त्यसले गर्दाखेरि आज पूर्ण 10,000 वर्ष व्यतीत पनि भइसकेको छ। हजुर यत्रो वर्ष युद्ध गर्दा पनि यो त्रिपुर नाश हुन सकेन। हे भगवान, ती त्रिपुर अब आधा निमेषभरका निम्ति एकै ठाउँमा भेला भएर तुरन्त अलग हुनेछन्, किनभने 10,000 वर्ष भइसक्यो तिनीहरूलाई मैले वरदान दिएको। तसर्थ जोडिएका पुर अलग भइसके पछाडि फेरि तिनीहरूको नाश केही गर्दा पनि गर्न सकिँदैन, तिनीहरू नष्ट हुने छैनन्, फेरि अरू 10,000 वर्ष कुर्नुपर्छ। त्यसले गर्दाखेरि हे नाथ, यदि मेरो निवेदन स्वीकार हुन्छ भने अब नारायण सरलाई प्रहार गरेर त्यसद्वारा त्रिपुरको नाश गरी देवताहरूको उद्धार गरी बक्सियोस्। अब बेला भयो प्रभु, त्यो बाणले चाँडो ती शत्रुहरूको नाश गरी बक्सियोस् भनेर जब ब्रह्माजीले भन्नुभयो, त्यो ब्रह्माजीको यो सल्लाह र निवेदन अनुसार महादेवले आफ्नो पिनाक धनुमा त्यो उग्र बाण चढाएर धनुलाई तलमाथि पार्नुभयो, ताँदो चढाउनु भयो। अनि ठिक त्यसै बेला आधा निमेषको निम्ति ती तीन पुर जोडिए। त्यही मौका पर्खिरहनुभएका महादेवले आफ्ना योग बलले अत्यन्त निश्चल गराएर चाहिँ त्यो बाण प्रहार गर्नुभयो। त्यो बेला सम्पूर्ण ब्रह्माण्ड नै निश्चल भयो अरे। त्यसपछि जसका अग्रभागमा अग्नि र सोम रहेको नारायण रूपी बाण थियो त्यो प्रहार गर्नुभयो। त्यहाँबाट त्यस त्रिपुरका मलहरूका चारैतिरबाट आगो उठ्यो, दग्ध हुन लाग्यो। यो देखेर महादेवले नन्दीलाई हराउनु भयो, हे नन्दी, तिमी चाँडो जाऊ र अग्निलाई भन कि मयको घर र उसलाई दग्ध नगराउनु, किनकि मय मेरो भक्त हो। महादेवको यस्तो आज्ञा सुनेर आफ्नो तपोबल र योगबलले वायुरूप भएर चाँडो गएर नन्दीले मयका निजी घरमा प्रवेश गरे। मय दानवले शिवलिङ्ग अगाडि राखेर शिवजीको ध्यान गरेर बसिरहेको नन्दीले देखेर उसलाई भने, हे मय दानव, तिमीलाई अग्निले जलाउने छैन, नडराऊ। यस्तो वचन सुनेर मयले नन्दीलाई शिवका गण भनेर चिनेर नमस्कार गर्यो। त्यसै बखतमा अग्नि पनि त्यहाँ आइपुगे। अग्निलाई महादेवबाट भएको आदेश नन्दीले सुनाइदिए। यस्तो आदेशलाई सुने अब तिमी यहाँबाट निस्केर जाऊ भनी अग्निले मयलाई आज्ञा गरे। यो आज्ञा शिरोपर गरेर सुवर्णमय शिवलिङ्गलाई दानवराजमय तत्काल पातालमा लिएर गयो। नन्दीले पनि महादेवका सामु आई सम्पूर्ण विस्तार सुनाए। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका घरहरू नष्ट हुन लागेका र अनेकौं दानव परिवार रोइ कराएको सुनिन लाग्यो। वस्त्र खुस्किएका, पहेँला र उच्चस्तन भएका, मदले विह्वल नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका, आफ्ना झ्याल विमान र अटालीमा रहेका स्त्रीहरू अग्निबाणका आगोले भयभीत हुँदै घरमा यत्र तत्र सर्वत्र दौडन लागे। चारैतर्फ रुँदै कराउँदै दौडिन लागेका देखिन थाले। शिवभक्ति र सद्गुणले हीन देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागे, बल्दै खस्दै गर्न लाग्ने। यसरी आकुलताका साथ सागरमा खसेका स्त्री पुरुषलाई अनेक जल जन्तुले खान लागे। पतिलाई जलमा गिरेको देखेर कति स्त्रीहरू विलाप गर्दै अग्निमा प्रवेश गरेको पनि देखिन थाल्यो। हे मुनि, विष्णु अग्नि र सोममय बाणले भस्म गराई त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाएर त्यो बाण पुनः शिवजीको हातमा पुग्यो। यसरी त्रिपुरको विनाश भएर आफ्ना आफ्ना अधिकारलाई फेरि प्राप्त गरेका ब्रह्मादि देवताहरूले शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। भन्दछन्, हे त्रिपुरान्तक, यो जुन रौद्र कर्म आज हजुरबाट भयो, संहार कर्म, यस्तो अरू कसैबाट पनि हुन सक्दैन। हजुर बाहेक यो त्रिपुरको नाश कसैबाट हुन सक्दैन थियो। हे महादेव, हाम्रो आपद र कष्ट नाश गर्ने, दैत्यहरूको निर्मूल गराएर हाम्रो उद्धार गर्ने यस्ता हजुरलाई हाम्रो कोटि कोटि नमस्कार छ भन्ने यस्तो स्तुति सुनेर महादेवबाट आज्ञा भयो। भन्नुहुन्छ, हे ब्रह्मा, हे देववृन्द, तिमीहरूलाई मैले पुत्र झैँ अब पालना गर्नुपर्दछ। आज शत्रुको विनाश भयो, जसबाट तिमीहरूको अभिलाषा पनि पूर्ण भयो।
अब प्रसन्नतापूर्वक आफ्ना आफ्ना स्थानमा ढुक्क भएर सबै जान जाऊ भनेर जब महादेवले भन्नुभयो, श्री महादेवबाट यो आज्ञा पाएका ब्रह्मादि सम्पूर्ण देवताहरू शिवजीलाई प्रणाम गरेर आफ्ना आफ्ना आश्रममा जाँदा भए। देवताहरू विदा भएर गएपछि साध्यादि गण देवताहरूबाट पूजित भएर नन्दी, भृङ्गी, भूत प्रेतले सहित भएर महादेवजी पनि आफ्नो लोक कैलाशतर्फ जानुभयो। हे अगस्त्य महामुनि भन्दै यहाँ गणेशजी भन्नुहुन्छ बीचबीचमा, यो अवर्णनीय त्रिपुर दाहको कथा जो छ, यो त्रिपुर दाहको कथा मैले तपाईलाई सुनाएँ। कुनै पनि यदि शिवभक्त मनुष्यले प्रसन्न मनले पवित्र भएर यो दिव्य र पुण्य चरित्रको पाठ गर्ला अनि सुन्ला, कसैलाई सुनाउला भने त्यो पाप रहित भएर अन्त्यमा देवता समान स्वर्गमा गएर सुखभोग गर्न पाउला भन्नुभएको छ भक्तजन। तसर्थ यो श्रवण गर्ने वक्ताले, श्रोता सबैजनाले शिव भक्ति गरेमा अनि शिवजीमा भक्ति लगाउँदै लगाउँदै श्रवण गरेमा हाम्रो पनि अन्तिममा गएर स्वर्ग गतिलाई प्राप्त गर्ने रहेछौँ भन्ने यो कथाले सन्देश दिएको छ। भन्दै भन्दै आजको यो 5 अध्यायमा यही वर्णनहरूको जानकारी गरेको रहेछ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां त्रिपुर दाह वर्णनम नाम पञ्चमोऽध्यायः। श्रोताजन आउनुहोस्, अब हामीहरू हातमा चन्दन अक्षता पुष्प लिएर अन्तिमको स्तुति गान गर्न लागौँ। हजुरले सबैजनाले साथमा साथ दिने र गुनगुनाउनुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री भगवती स्वस्थानी माता को जय होस्। साम्ब सदाशिव भगवान को जय होस्। सती देवी को जय होस्। षडानन कार्तिकेय कुमारजी महाराज को जय होस्। अगस्त्य महामुनि को जय होस्। सज्जन वृन्द, हजुरहरूले हातमा लिनुभएको चन्दन अक्षता पुष्पलाई अगाडि रहेको श्री स्वस्थानी भगवतीको पुस्तकमाथि अर्पण गर्नुहोला। यदि पुस्तक छैन भने र पुष्प लिइराख्नु भएको छ भने अगाडि रहेको कुनै पनि एउटा शुद्ध पात्रमा, दुना टपरी अर्थात् कुनै पनि एउटा थाली वगेरामा त्यो पुष्प अर्पण गर्नुहोला। अनि त्यसलाई लगेर हजुरले जहाँ पूजन गर्नुहुन्छ त्यो पूजा प्रकोष्ठमा गएर, अर्थात् नजिकै मन्दिर छ भने मन्दिरमा गएर भगवान शङ्करमा अर्पण गर्नुहोला। श्रोताजन, आज हामीहरूले स्वस्थानी भगवतीका वाङ्मय मूर्तिभित्र रहेका कथा प्रसङ्गहरूलाई श्रवण गर्ने क्रममा आजको अध्याय समाप्त भएको जानकारी गराउँदै हजुरहरूले यो अडियो भिडियो श्रवण गरिराख्नु भएको छ। देश परदेशमा बसेर श्रवण गरिराख्नुभएका हजुरहरूले यस ओम श्री युट्युब च्यानललाई अत्यन्त माया गरिराख्नु भएको छ र गरिदिनु पनि होला। यसमा हजुरहरूले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि के कस्तो भयो हाम्रो यो कथाहरू, कतिको आनन्द आइरहेको छ छैन, यसमा कतिपय सुधार्ने ठाउँहरू होलान्, त्यसको लागि सुझाव दिनको लागि हजुरले अवश्यमेव कमेन्टमा बताइदिनु होला। अनि म वक्ता पुरुषोत्तम लुइटेल पनि मेरा दुई शब्दहरू, मेरा वाणीहरू यही विश्राम गराउँदै हजुरहरू समक्ष बिदा माग्न चाहे। हजुरहरूको सबैजनाको सपरिवारको आजको दिन शुभ रहोस्, मङ्गलमय रहोस्। अस्तु, भगवती स्वस्थानी माताले हाम्रा चाहना सबै पूरा गरिदिउन्।